31 गते असारमा नियुक्त भएको, यहाँसम्म यो बिन्दुसम्म आइपुग्दा ममा एउटा कन्फिडेन्स बिल्डअप भएको छ। अब म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझ्ने भएको छु भन्ने त्यो तहमा म पुगेको छु। त्यसैले म आश्वस्त पार्न चाहन्छु, यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो मन्त्रालयले अब जति दिन म मन्त्री हुन्छु, म मन्त्री भएपछि पनि तपाईँले यो नीति भएन, यो नीतिमा परिमार्जन गर्नुपर्ने थियो, सरकारले अकर्मण्यता देखायो, नीति परिवर्तनमा जागर लाएन भन्ने कम्तीमा सुन्न पाउनुहुने छैन। राम्रो नीति बनाउने दिशामा म सम्पूर्ण प्रयत्न गर्नेछु। कानुन आज पनि हाम्रो 4-5 वटा प्रस्ताव मन्त्री परिषदमा प्रस्तुत हुँदैछ। हाम्रो निमित्त सचिवलाई थाहा छ, कतिपय प्रस्ताव आज प्रक्रिया नपुगेर बिचैमा अल्झिने हुन् कि भन्ने जस्तो आज बिहान बिहानै पनि मलाई एउटा मनोदशाले काम गरिरहेको थियो। तर त्यो सन्दर्भमा मैले अर्थमन्त्रीसँग पनि कुरा गरेको छु आजै टेलिफोनमा कुनै एउटा प्रस्तावका बारेमा, प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु मैले, मुख्य सचिवसँग पनि कुरा गरेको छु मैले आजै, र प्रधानमन्त्रीका सल्लाहकारसँग पनि कुरा गरेको छु मैले टेलिफोनमा। मलाई लाग्छ ती प्रस्तावहरू आज क्याबिनेटमा, मन्त्री परिषदमा हाम्रो मन्त्रालयका प्रस्तावहरू प्रस्तुत हुनेछ। त्यसैले त्यो तदारुकता, त्यो दृढताका साथ अगाडि बढ्ने कुराको म वचनबद्धता दोहोर्याउन चाहन्छु।